चुनावमा अमेरिकाबाट डलरको बाजी, अमेरिकी सट्टे बजारमा रासोपाको जित ट्रेन्डिङ। तपाईलाई लाग्ला नेपालको प्रधानमन्त्री को बन्ने भन्ने फैसला फागुन 21 गते नेपाली जनताले मतपेटिकामा खसालेको भोटले गर्नेछ। तर पर्खनुहोस्, के तपाईलाई थाहा छ काठमाडौँको धुलो र कोलाहलभन्दा हजारौं माइल टाढा अमेरिकाको न्युयोर्क स्थित म्यानहटनका अग्ला भवनभित्र नेपालको लोकतन्त्रमाथि हजारौं डलरको जुवा चलिरहेको छ? हो, तपाईले सही सुन्नुभयो। नेपालमा जुन क्रिप्टोकरेन्सी प्रयोग गरे सिधै हतकडी लाग्छ र जेल जानुपर्छ, त्यही डिजिटल मुद्राको प्रयोग गरेर विश्व बजारमा नेपालको भावी प्रधानमन्त्री को हुन्छ भनेर खुल्लम खुल्ला सट्टाबाजी भइरहेको छ। आजको भिडियोमा हामी त्यो अदृश्य ब्याटल ग्राउन्डको पर्दाफाश गर्नेछौं, जहाँ ब्यालेट बक्स भन्दा पहिले नै नतिजाको भविष्यवाणी गरिँदैछ। के साँच्चै एमाले र कांग्रेसको विरासत ढल्न लागेको हो? किन 56% लगानीकर्ताले रासोपाको जितमाथि बाजी लगाइरहेका छन्? र यो पोली मार्केटले हाम्रो मनोविज्ञानलाई कसरी ह्याक गर्दैछ? आउनुहोस्, यो डिजिटल षड्यन्त्र र राजनीतिक भविष्यको गहिराईमा प्रवेश गरौँ। सबैभन्दा पहिले बुझौं यो पोली मार्केट आखिर हो के? सरल भाषामा भन्नुपर्दा यो भविष्यको सेयर बजार हो। जसरी सेयर बजारमा कम्पनीको नाफा नोक्सानमा पैसा लगाइन्छ, यहाँ घटनामा पैसा लगाइन्छ। प्रश्न सोधिन्छ, के नेपालको चुनावमा फलानो पार्टीले जित्ला? उत्तरमा हो वा होइन भन्नेमा डलरको बाजी लाग्छ। ब्लकचेन प्रविधिमा आधारित यो बजारमा सोमबार दिउँसो 3:30 बजेको एउटा तथ्याङ्कले नेपाली राजनीतिमा भूकम्प ल्याइदिएको छ। यो तथ्याङ्क हेर्नुहोस्। परम्परागत राजनीतिको जग हल्लिने संकेत यहाँ देखिन्छ। ब्लकचेनका लगानीकर्ताहरू भनिरहेका छन्, यसपटक पुराना दलहरूको दाल गलिरहेको छैन। तथ्याङ्क अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले धेरै सिट जित्छ भनेर 56%ले आफ्नो पैसा दाउमा लगाएका छन्, जबकि इतिहास बोकेको नेपाली कांग्रेसमाथि जम्मा 23% र नेकपा एमालेमाथि 14% मात्र विश्वास देखाइएको छ। यो केवल अङ्कगणित होइन, यो एउटा सेन्टिमेन्ट हो। मानौ कुनै पार्टीको मूल्य 60 सेन्ट छ भने बजारले भन्दैछ त्यो पार्टीको जित्ने सम्भावना 60% हो। यदि तपाईको अनुमान सही भयो भने तपाईको 60 सेन्ट $1 बन्छ। सुन्दा सामान्य लाग्ने यो गणितले मतदाताको दिमागमा भने गहिरो असर पारिरहेको छ। यो खेल वेबसाइटमा मात्र सीमित छैन। यो बहस अब डिस्कर्ड जस्ता गेमिङ प्लेटफर्म र गोप्य च्याट रुमहरूमा सरेको छ। सोमबार दिउँसो मात्रै पोली मार्केटको कमेन्ट बक्समा एक प्रयोगकर्ताले अरूलाई डिस्कर्डमा छलफल गर्न बोलाइरहेका थिए। यसको अर्थ के हो? यसको अर्थ हो नेपालको चुनावबारे रणनीति अब चिया पसलमा मात्र होइन, इन्क्रिप्टेड सर्भरहरूमा पनि बनिरहेको छ। नेपालमा प्रतिबन्धित।